nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शुक्रबार प्रकाशित दैनिक पत्रिकाहरूले झापाका पत्रकार हत्या सम्बन्धमा छानबिन गर्न सरकारद्वारा टोली गठन, वैशाख 5 गते भित्रमा दलहरूले संविधानका विषयमा समाधान खोज्ने शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। पत्रकार हत्यामा प्रहरी अन्यलमा केन्द्रीय छानबिन टोली गठन शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, पत्रकार यादव पौडेलको हत्याबारे अनुसन्धान गरिरहेको झापा प्रहरी 2 दिनसम्म अन्यलमा परेपछि सरकारले केन्द्रीय छानबिन टोली गठन गरेको छ। मन्त्री परिषदले गृह मन्त्रालयको नाम तोक्ने गरी टोली गठन गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको बिहिबार बसेको बैठकले छानबिन समितिको अध्यक्ष र सदस्यहरू गृह मन्त्रालयले तोक्ने अर्थमन्त्री वर्षमान पुन अनन्तले जानकारी दिए। उनका अनुसार पत्रकार पौडेलको परिवारलाई 10 लाख रुपैयाँ आर्थिक सहयोग गर्ने निर्णय समेत बैठकले गरेको छ। मन्त्री परिषदले दोषीको पहिचान गरी कडा कारवाही गर्न स्थानीय प्रशासनलाई निर्देशन समेत दिएको छ। सोही पत्रिकाले 12 कक्षाको परीक्षाको तयारी गर्दै मन्त्री शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अन्तिम म्याद वैशाख 5 शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, नयाँ संविधानका विवादित विषयमा सहमति खोज्न अन्तिम पटक आगामी वैशाख 5 गतेसम्मको समय निर्धारण गरिएको छ। प्रमुख दलका शीर्ष नेताको उपस्थितिमा बिहिबार बसेको संविधान सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकले अन्तिम पटक वैशाख 5 गतेसम्मको समय दिने निर्णय गरेको हो। बैठकले उक्त समयभित्र पनि संवैधानिक समितिमा सहमति जुट्न नसके संविधान सभामा मतदान गरी वैशाख 15 गते नयाँ संविधानको एकीकृत मस्यौदा बनाउने निर्णय गरेको छ। संविधान संशोधन गर्न प्रस्ताव अर्को समाचारमा सोही पत्रिका लेख्छ, बैठकमा सभामुख सुभाष नेम्बाङले समय अभावका कारण संविधान जारी गर्ने प्रक्रिया छोट्याउन संविधान संशोधन गर्नुपर्ने प्रस्ताव राखेका थिए। संविधान संशोधनका लागि तत्काल संसद अधिवेशन आह्वान गर्नुपर्ने उनको भनाइ थियो। अन्तरिम संविधानको धारा 70 मा संविधान जारी गर्ने प्रक्रियाबारे व्यवस्था छ। धारा 70 मा संविधानका प्रत्येक धारामा मतदान गर्नुपर्ने, कुनै पनि धारामा सर्वसम्मत नभए संविधान सभामा प्रतिनिधित्व गर्ने दलका नेताहरूलाई आपसमा छलफल गर्न 15 दिन समय दिने र त्यसको एक सातापछि संविधान सभामा पुनः मतदान गर्ने व्यवस्था छ। 2 महिनाभन्दा बढी कम समय बाँकी रहेकाले यो विधि पूरा गरेर संविधान आउन नसक्ने भएकाले उक्त धारामा संशोधन गर्नुपर्ने प्रस्ताव नेम्बाङले राखेका हुन्। सोही पत्रिकाले पत्रकार पौडेल हत्या प्रकरण 4 जनामाथि अनुसन्धान केन्द्रित, राष्ट्रिय मुस्लिम आयोग गठन गर्ने निर्णय शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अमेरिकी सहायक विदेश मन्त्रीले भनिन्, तिब्बती शरणार्थीलाई पहिचान देऊ शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, अमेरिकी सहायक विदेश मन्त्री वेन्डी आर शर्मनले यहाँ रहेका तिब्बती शरणार्थीहरूलाई सम्मानपूर्वक जीवनयापन गर्ने वातावरण तय गरिदिन नेपाल सरकारसँग आग्रह गरेकी छन्। तिब्बतीलाई नेपालमा लामो समयदेखि शरण दिइरहेकोमा र उनीहरूलाई भद्र सम्झौता अनुसार नेपाल हुँदै भारत जाने प्रबन्ध गरिदिएकोमा नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। बिहिबार बिहान आयोजित पत्रकार सम्मेलनमा शर्मनले भनिन्, तिब्बती शरणार्थीले पनि सम्मानपूर्वक जीवनयापनका लागि शिक्षा, स्वास्थ्य तथा आधारभूत सेवा पाउनु जरुरी छ। उनीहरूको अभिलेखीकरण हुनुपर्ने र शरणार्थीले परिचय पत्र पाउनु पर्ने बारेमा प्रधानमन्त्री तहमा कुराकानी गरेकी छु। शर्मनले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग बिहिबार बिहान सिंहदरबारमा भेट गरेकी थिइन्। उनले काठमाडौँमा रहेका तिब्बती शरणार्थी पदाधिकारीहरूलाई पनि बुधबार अपराह्न भेटेकी थिइन्। राजधानीमा बम राख्ने माओवादी शीर्षकको समाचारमा नागरिक लेख्छ, राजधानीका 4 ठाउँमा श्रृङ्खलाबद्ध बम राखेको अभियोगमा माओवादीका पूर्व जनसरकार प्रमुख सहित 3 जना पक्राउ परेका छन्। बुधबार गोकर्ण, चाबहिल, कपन र लगनखेलमा सार्वजनिक बसमा सकेट बम फेला परेको थियो। पक्राउ परेका कमल खतिवडा, चुडा मुक्तान र जनाम तामाङलाई सार्वजनिक गर्दै महानगरीय प्रहरी अपराध महाशाखा प्रमुख देवेन्द्र सुवेदीले उनीहरू माओवादी पार्टीसँग आबद्ध देखिएको बताए। बम राखिएका सबै ठाउँमा Nepal Communist Party People's War ग्रुपका पर्चा फेला परेका थिए। पक्राउ परेका तिनैजना नुवाकोटका हुन्। कमल बालकुमारी 7, चुडा राउ बेसी, रजमान हल्दे कालीका 8का हुन्। प्रहरीका अनुसार पक्राउ परेका तिनैजनाले माओवादीको पार्टीमा सक्रिय रहेको स्वीकार गरेका छन्।
सोही पत्रिकाले फोहोर फाल्दा रातभरि थुनामा, चट्याङले कुनेखानी दोस्रो बन्द, लोडसेडिङ बढ्न सक्ने, ओलम्पिक झण्डा सगरमाथामा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सरसफाई अभियान प्रारम्भ, प्रधानमन्त्री कार्यालय परिसरमा 12 टन फोहोर शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, सधैँ निजामती पोसाकमा देखिने राष्ट्रसेवक कर्मचारी 81 साधारण पोसाकमा कुचो डोको र बेल्चासहित बिहिबार बिहान सिंहदरबार परिसरमा भेटिँदा एकछिन धेरैले आश्चर्य माने। श्रेणीविहीन कर्मचारीहरू मात्र नभई अधिकृतदेखि मुख्य सचिवसम्मको अवस्था एउटै देखिन्थ्यो। सबैका हातमा कुचो डोको बेल्चा थियो। नेपाल सरकारका सचिव माधवप्रसाद घिमिरे, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव लीलामणि पौडेल, कानुन तथा न्याय मन्त्रालयका सचिव डाक्टर त्रिलोचन उप्रेती, प्रधानमन्त्री कार्यालयका प्रवक्ता जगदीश रेग्मी लगायत तल्लोदेखि माथिल्लो ओहदासम्मका कर्मचारी प्रधानमन्त्री कार्यालय परिसरको फोहोर सोर्न तछाड मछाड गर्दै थिए। राष्ट्रिय स्वयंसेवा अभियान 2068 अन्तर्गत सफा काठमाडौँ हाम्रो काठमाडौँ अभियानको पूर्व सन्ध्यामा सिंहदरबार परिसरमा सुरु गरिएको सरसफाई कार्यक्रममा प्रधानमन्त्री भट्टराईले सरसफाई अभियान आआफ्नो घरबाटै सुरु गर्नुपर्ने बताउनुभयो। सरसफाईका क्रममा प्रधानमन्त्री कार्यालय परिसरबाट मात्र 12 टन फोहोर सङ्कलन भएको थियो। सोही पत्रिकाले अब संविधान बन्ने माओवादी अध्यक्ष प्रचण्डको दावी, समान प्रकृतिका मुद्दामा साझा एजेन्डा तयार गर्नुपर्ने राष्ट्रपतिको भनाई, भारत सकारात्मक सेनाध्यक्ष सिंह शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। तारे होटलले तिर्दैनन् घर जग्गा कर शीर्षकको समाचारमा सौर्य दैनिक लेख्छ, काठमाडौँका तारे होटलले महानगरपालिकालाई घर जग्गा कर नबुझाएको पाइएको छ। होटलहरूले घर जग्गाको विवरण नै नबुझाएकाले के कति कर उठाउने भन्नेमा यकिन छैन। ढुकुटीमा 4.5 अर्ब कारोबार शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, देशभर मौलाएको ढुकुटीमा करिब 4 अर्ब 50 रुपैयाँ कारोबार भइरहेको राष्ट्र बैंकको अध्ययनले देखाएको छ। अध्ययन अनुसार पोखरा केन्द्र रहेको पश्चिमाञ्चल क्षेत्रमा सबैभन्दा बढी ढुकुटी कारोबार हुने गरेको छ। तराईमा भने यसको प्रभाव न्यून छ। ढुकुटी गैरकानुनी लेनदेन भएकाले कारवाही प्रक्रिया अघि बढाउन राष्ट्र बैंकले अर्थ मन्त्रालयलाई यो अध्ययन प्रतिवेदन दिने तयारी गरिरहेको छ। केही दिन अघि बसेको राष्ट्र बैंक सञ्चालक समिति बैठकले यो अध्ययन सरकारलाई दिने निर्णय गरेको थियो। कारवाही प्रक्रिया अघि बढाउन केही परिमार्जन गरेर प्रतिवेदन दिने निर्णय बैठकको थियो। सोही पत्रिकाले हडताल नगर्न अन्तरिम आदेश, विकास खर्च बढेन, 10 अर्बभन्दा कम बजेट हुने मन्त्रालयको खर्च 15% शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.